कक्षा 12 का सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्ते। हामी आज तपाईलाई कक्षा 12 को सामाजिक विषय अन्तर्गत एकाइ 6 मा रहेको नेपालको इतिहासको पाठ 7 एकीकरण पछाडिको राज्य सत्ताको बारेमा मजाले बुझाइदिनेछौँ। हामीले अगाडि यो च्याप्टर एकाइ 6को पाठ 6 सम्म हामीले हाम्रो नेपालको आधुनिक काल अथवा भनौँ नेपालको एकीकरण समयसम्मको अवधिको हामीले मजाले चर्चा गरेको थियौँ पाठ 6 सम्ममा। आज पाठ 7 मा चाहिँ नेपालको एकीकरण पछाडिको राज्य सत्ता कस्तो थियो, एकीकरण पछाडि नेपाल कसरी बदलिँदै आयो नेपालको राज्य सत्ता, त्यसको बारेमा मजाले हेर्छौँ हामीले। एकीकरणसम्म है, एकीकरण समाप्त हुन्जेलसम्म चाहिँ नेपालको चाहिँ एकीकरण हुँदै गयो। एकीकरण भएर चाहिँ नेपालको चाहिँ पूर्वमा चाहिँ टिस्टा नदी होइन, पश्चिममा चाहिँ सतलज नदीसम्म त हाम्रो भूगोल त्यहाँसम्म थियो। त्यो भइसके पछाडि चाहिँ बिस्तारै बिस्तारै एकीकरण पछाडि चाहिँ दरबारमा आन्तरिक षड्यन्त्र र सत्ता सङ्घर्षमा फर्क्यो दरबार। अब चाहिँ एकीकरण, देशलाई एकीकरण गर्नुपर्छ भन्दा पनि आन्तरिक षड्यन्त्र र सत्ता सङ्घर्षमा चाहिँ फर्कियो आफ्नो देशको दरबारियाहरू। राज्यले सीमा सुरक्षा र विकासमा ध्यान दिनुपर्ने कुरामा चाहिँ दरबारिया राजनीति कमजोर बन्दै गयो होइन। हाम्रो चाहिँ एकीकरण पछाडि त त्यहाँको जनतालाई मनाउँदै त्यो हाम्रो जहाँसम्म नेपालको क्षेत्र फैलिएको थियो त्यसको सीमा सुरक्षा गर्नुपर्ने थियो होइन, देशको विकासमा ध्यान दिनुपर्ने थियो। तर दरबारियामा चाहिँ एकदम कसलाई लडाएर चाहिँ को राजा बन्ने, को युवराज बन्ने, को राजकुमार बन्ने भन्ने विषयमा चाहिँ राजा राजखानदानभित्र चाहिँ एकदम तपाईँको षड्यन्त्र बन्दै गयो र भारदार भाइ भारदार बिचमा पनि एकदम षड्यन्त्र बन्दै गयो, ठिक छ। त्यस पछाडि चाहिँ अब नेपाल र युद्ध, नेपाल र अङ्ग्रेज युद्ध चाहिँ, नेपाल र अङ्ग्रेज विरुद्धमा चाहिँ हाम्रो युद्ध भयो विक्रम सम्वत 1871 देखि 73 सालसम्म है। अब नेपाल र अङ्ग्रेज युद्ध कसरी भएको थियो, के कारणले भएको थियो भन्दाखेरि चाहिँ जब नेपालको चाहिँ भूभाग चाहिँ पश्चिममा हाम्रो चाहिँ के अरे पूर्वमा टिस्टा नदीदेखि चाहिँ पश्चिममा सतलज नदीसम्म पुगेको थियो। त्यस पछाडि त्यो बेलामा इन्डियामा चाहिँ सबै अङ्ग्रेजहरूले, बेलायतले अङ्ग्रेजले चाहिँ त्यहाँ शासन गरेको थियो, कब्जा गरेको थियो, उपनिवेशमा राखेको थियो इन्डियालाई होइन। त्यस पछाडि चाहिँ नेपाल र इन्डिया बिचमा चाहिँ सीमा विवादको समस्या आयो र सीमा विवादमा पनि सबैभन्दा बढी सीमा विवाद चाहिँ बुटवल र शिवराजको जमिनको बारेमा विवाद आयो होइन। बुटवल र शिवराज चाहिँ कसको भागमा पर्छ भन्ने खाले चाहिँ अब विवाद आयो। इस्ट इन्डिया कम्पनीले पनि हाम्रो हो भनेर रोज्न थाल्यो, नेपालले पनि होइन त्यो क्षेत्रमा त हामीले जितेका हौँ, हाम्रो हो, हामीले जितेको एरिया हाम्रो हो भनेर नेपालले पनि रोज्न थाल्यो। यो हुँदै गर्दाखेरि चाहिँ अङ्ग्रेजहरूको चाहिँ विस्तारवादी नीतिको कारणले गर्दाखेरि अङ्ग्रेजहरूकै हुनुपर्छ त्यो भन्ने उनीहरूले राख्न थाले र त्यो हुँदै गर्दाखेरि चाहिँ अब जो जुन राज्य चाहिँ नेपालसँग हारेका थिए, नेपालकै राज्यहरू विभिन्न, अब पृथ्वीनारायण शाहले एकीकरण गर्ने बेलासम्म त नेपालमा 53वटा राज्य थिए, ती हारेका राज्यहरूले चाहिँ अब अङ्ग्रेजहरूलाई पनि उक्साउन थाले र उक्साउन थालिसके पछाडि चाहिँ अब अङ्ग्रेजहरू त्यही उक्सावटमा लागेर नेपाल र अङ्ग्रेजको युद्ध भयो। विक्रम सम्वत 1871 सालबाट सुरु भयो, 73 सालसम्म भयो। त्यो बेलामा चाहिँ अब नेपाल एकीकरण, नेपाल अङ्ग्रेज युद्धमा चाहिँ भाग लिने प्रमुख प्रमुख व्यक्तिहरू चाहिँ अमरसिंह थापा थिए, भक्ति थापा थिए, बलभद्र कुमार थिए होइन, उजिर सिंह थापाहरू थिए। त्यो हुँदै गर्दाखेरि अब नेपालले सबैले हरेक ठाउँमा लडे, नेपाली सेनाहरू बहादुरी साथ लडे चाहिँ नेपालको ढुङ्गा मुढा लाठी लौरा भाला लिएर चाहिँ लडे। उनीहरूको चाहिँ आधुनिक हात हतियारसँग लड्दै गर्दाखेरि पनि नलडेका होइनन्, सेना पनि कमजोर थिए, कम थिए, त्यही पनि लडे, तर हाम्रो नेपालले जित्न सकेन। त्यो हुँदै गर्दाखेरि चाहिँ सुगौली भन्ने ठाउँमा चाहिँ अङ्ग्रेज र नेपाल बिचमा चाहिँ सन्धि भयो। त्यो सन्धिलाई सुगौली सन्धि भनिन्छ र त्यो सन्धिमा चाहिँ विक्रम सम्वत 1873 सालमा भएको त्यो सन्धिमा चाहिँ नेपालले आफ्नो एक तिहाई भूभाग गुमायो र एक तिहाई भूभाग पनि गुमायो। त्यस पछाडि नेपालको सिमाना मेचीदेखि महाकालीमा सीमित भयो र अङ्ग्रेजको प्रतिनिधि चाहिँ नेपालको काठमाडौँमा बस्न पाउने व्यवस्था पनि भयो। यहाँसम्म भयो। अब हाम्रो बिस्तारै हाम्रो चाहिँ तपाईँको चाहिँ सतलज नदी र चाहिँ टिस्टा नदीसम्म पुगेको सिमाना घटेर मेचीदेखि महाकालीसम्मको पेरिफेरीमा आयो। अब आइसके पछाडि अब त्यो बिचमा फेरि नेपालमा चाहिँ अझै पनि राजाहरू बिचमा चाहिँ दरबारमा षड्यन्त्रै हुन्छ, को राजा बन्ने, को चाहिँ कसले शासन चलाउने, को युवराज बन्ने, जेठी रानीका छोरा बन्ने कि कान्छी रानीको छोरा भन्ने बिचमा लडाइँ पर्छ। यही लडाइँको बिचमा चाहिँ अब हाम्रो राणा शासन उदय हुन्छ।
राजाको छोरा, राजाको जेठो छोरा नै राजा बन्ने प्रचलन हुन्थ्यो। त्यो हुँदै गर्दाखेरि चाहिँ राजा छिटै मरेमा राजाको सानो छोरा नाबालक छोराहरूलाई राजा बनाएर चाहिँ उसको आमाहरूले अब उसको काकाहरूले चाहिँ नायबी शासन चलाएको हुन्थे होइन, नायबी शासनहरू चलाएको हुन्थे। त्यसले गर्दाखेरि चाहिँ रानी काका भारदारले चाहिँ शासन चलाउन थाले। जब नाबालक राजा बनाएको खण्डमा त्यस्तो बेलामा कसले चाहिँ मन जितेर चाहिँ बढी चाहिँ शक्ति आर्जन गर्ने भन्नेमा लडाइँ हुन थाल्यो। बिस्तारै बिस्तारै दरबारभित्रमा गुटबन्दीहरू हुन थाल्यो होइन, गुटबन्दी हुन थाल्यो। यो क्रम चाहिँ रणबहादुर शाह पनि 2.5 वर्षको हुँदाखेरि राजा बनेको थिए। उसकै बेलामा त्यो साथी भीमसेन छेत्री थिए होइन, भीमसेन थापा चाहिँ रणबहादुर र उनीहरू सँगसँगै बेलाका थिए। अब थापाको छोरा जनताको छोरा, उता अब राजाको छोरा भइहाल्यो होइन। त्यो बेलामा चाहिँ राजेन्द्र विक्रम शाह अर्को पछिल्लो राजा थिए, सानोमा भइसकेको राजा। राजेन्द्र विक्रम शाहलाई चाहिँ नायबी शासनमा राखेर चाहिँ ललित त्रिपुरा सुन्दरीले शासन गरेकी थिइन् होइन। अब यस्तो अवस्था थियो। त्यो बेलामा चाहिँ अब भीमसेन थापाले चाहिँ एकदमै धेरै नेपाललाई चाहिँ अब नेपाल अङ्ग्रेजको युद्धको बेलामा पनि भीमसेन थापा नेपालको प्रधानमन्त्री थिए। त्यो बेलामा 31 वर्षसम्म प्रधानमन्त्री बने भीमसेन थापाले र त्यो बेलामा नेपाललाई स्थिर शासन पनि दिएको थिए। अङ्ग्रेजहरू नेपाल अङ्ग्रेजको सुगौली सन्धि भइसके पछाडि अङ्ग्रेजहरू नेपालमा काठमाडौँमा बस्ने व्यवस्था हुँदाहुँदै पनि राज्यको बारेमा बाहिरी सूचना अङ्ग्रेजलाई नदिकन त्यस्तो मजाले चलाएको थियो उनीहरूले होइन। त्यो हुँदै गर्दाखेरि भीमसेन थापालाई के लागेको थियो भने यी अङ्ग्रेजहरू एसियाबाटै नधपेसम्म चाहिँ नेपाललाई सुरक्षा छैन भनेर भीमसेन थापाले चाहिँ भारतको विभिन्न राज्यहरूसँग चाहिँ यो अङ्ग्रेजहरूलाई एसियाबाट लखेट्नुपर्छ भनेर उसले चाहिँ छलफलहरू पनि चलाएको थिए होइन। भीमसेन थापाले ऊ चाहिँ त्यो बेलाको चाहिँ एकदमै राम्रो शासक मानिन्छ क्या हाम्रो उसमा। बिस्तारै अब भीमसेन थापाहरूको पनि पालो सकिँदै गइसके पछाडि अब राणा शासनको स्थापना हुन्छ। विक्रम सम्वत 1903 मा राणा शासन स्थापना हुन्छ। राणा शासनमा चाहिँ जङ्गबहादुर राणाले चाहिँ कोत पर्व र भण्डारखाल पर्वमा चाहिँ विभिन्न व्यक्तिहरूको राजखानदानका परिवारहरूकै हत्या गरेर चाहिँ अब उनले चाहिँ राणा शासन लागू गर्छन् विक्रम सम्वत 1903बाट, ठिक छ। अब राणा शासन कस्तो हुन्छ भन्दाखेरि त स्वेच्छाचारी र निरङ्कुश हुन्छ। राजालाई त्यहाँ नाम मात्र मात्रै राखेको हुन्छ, सबै शक्ति राणाले लिएका हुन्छन्। राजालाई श्री पाँचको उपाधि दिएको हुन्छ भने राणाले आफूले श्री तीन महाराजको उपाधि चाहिँ राणाहरूले लिएको हुन्छन् क्या। सम्पूर्ण शासन व्यवस्था आफैले चलाउँछन्, एउटा चाहिँ पङ्गु बनाउँछन् राजाहरूलाई चाहिँ होइन। अनि चाहिँ फेरि राणा शासनमा पनि प्रधानमन्त्री, राजा त शाहहरू राजा नै बन्ने, राणाहरू प्रधानमन्त्री बन्ने। अब राणाहरूमा पनि राणाको भाइहरू, राणाका छोराहरू मात्रै प्रधानमन्त्री हुन पाउने भन्ने चाहिँ व्यवस्था थियो त्यसमा पनि है। अनि त्यस पछाडि जनताहरूलाई चाहिँ राणाको विरोधी गर्ने जो कोही भए पनि मार्ने, हत्या गर्ने, गोली हान्ने भन्ने थियो। जनताको छोराछोरी बाठो भयो भने हामीलाई चाहिँ हटाउँछन्, लखेट्छन् भनेर शिक्षा चाहिँ दिइँदैन थियो त्यो बेलामा होइन, त्यस्तो भएको थियो, ठिक छ। बिस्तारै राणाहरूको पनि अब राणाहरूमा पनि के भयो भन्दाखेरि चाहिँ चन्द्र शमशेरले चाहिँ राणालाई पनि राणाको वर्ग ए, बी र सी भागमा विभाजन गरेको थिए। ए भागमा पर्ने है, ए वर्गमा पर्ने राणा पालैले प्रधानमन्त्री हुन पाउने, बी र सीमा पर्ने चाहिँ फेरि राणाभित्रको पनि अब गुलामी जस्ता भए। त्यही भएर राणाभित्रका पनि बी वर्ग र सी वर्गले राणा शासनको विरोध गर्न थाले। प्लस अब देशभरिको जनताले बिस्तारै बिस्तारै विरोध गर्न थाले र अब राणा शासनको त्यो स्वेच्छाचारी विरुद्धमा चाहिँ नेपाली जनताले आवाज उठाउन थाले। र राणा शासनको विरोधको लागि चाहिँ विक्रम सम्वत 1994 मा नेपालमा पहिलो पटक प्रजा परिषदको स्थापना भयो। प्रजा परिषदले चाहिँ राणा शासनको विरोध गर्न थाल्यो। राणा शासनको विरोध गरेको भनेर त्यो बेलामा नेपालका पहिला चार शहीदहरूलाई विक्रम सम्वत 1997 मा गङ्गालाल श्रेष्ठ, दशरथ चन्द्र, धर्मभक्त माथेमा र शुक्रराज शास्त्रीहरूलाई चाहिँ मृत्युदण्ड दियो। त्यो बेलामा टङ्कप्रसाद आचार्यलाई चाहिँ अब बाहुनको छोरालाई मार्दा पाप लाग्छ भनेर छोडेको भन्ने छ इतिहासमा होइन। यिनीहरूलाई चाहिँ मृत्युदण्ड दियो। अब अरू बाँकीलाई त कति के गर, मालो गोली हानो, हत्या गर फरक छ। यतिलाई चाहिँ मुख्य पहिला चार शहीद भन्छौँ। अहिले पनि हामीले शहीद दिवस मनाउँदाखेरि होइन यी चार शहीदहरू सम्झिन्छौँ हामीले। र अब त्यसमा अब बिस्तारै के भयो भने चाहिँ अब यो आवाज उनीहरूलाई मृत्युदण्डको सजाय दिइसके पछाडि झन् जनतामा चाहिँ राणा शासन विरुद्ध एकदम नकारात्मक भावना पैदा भएर जनताहरू अझै धेरै उर्लिन थाले, अझै धेरै चाहिँ मैदानमा आउन थाले र भारतमा बसिरहेका नेपालीहरू त्यो बेलामा चाहिँ विक्रम सम्वत सालमा चाहिँ नेपाली काङ्ग्रेसद्वारा चाहिँ सशस्त्र आन्दोलनको घोषणा गर्यो। विक्रम सम्वत 2003 सालमा नेपाली काङ्ग्रेसको स्थापना भएको थियो। नेपाली काङ्ग्रेस स्थापना भारतमै भएको थियो। त्यो बेलामा बिपीहरू भारतमै हुनुहुन्थ्यो, विश्वेश्वर प्रसाद कोइरालाहरू, मातृका कोइरालाहरू। अब तपाईँको चाहिँ फेरि बिपीको बुवालाई चाहिँ राजा राणा प्रधानमन्त्री चन्द्र शमशेर हुँदाखेरि चाहिँ देश निकाला गरिएको थियो, नेपालबाट देश निकाला गरिएको थियो। अनि बनारसमा चाहिँ बिपीहरूले तिनै त्यतिखेर चाहिँ महात्मा गान्धीले पनि अङ्ग्रेजहरूलाई चाहिँ भारत छोड भन्ने आन्दोलन चलाइरहेको थिए। महात्मा गान्धीले भारतमा अङ्ग्रेजहरूलाई भारत छोड आन्दोलन चलाइराख्दाखेरि चाहिँ उनीहरू उहाँ पनि सहभागी भएको थिए र नेपालमा पनि राणा शासनको विरुद्ध जनताहरू बोल्दै गर्दाखेरि अब काङ्ग्रेस पार्टी स्थापना गरेर चाहिँ अब के गरे त उनीहरू पनि नेपालमा आएर राणा शासन फाल्नुपर्छ भनेर चाहिँ अब बिपीहरू लागे र विक्रम सम्वत 2006 सालमा अब सशस्त्र आन्दोलन गर्ने काङ्ग्रेसले घोषणा गर्यो र त्यो घोषणालाई त्यो बेलामा राजा त्रिभुवन थिए, राजा त्रिभुवनले समर्थन पनि गरे। राणा प्रधानमन्त्री मोहन शमशेर थिए होइन। पछिबाट राणा शासन अब काङ्ग्रेसले त्यसरी लागिसके पछाडि राजाले पनि तपाईँको चाहिँ सहमति दिइसके पछाडि अब अन्तिममा राणा सरकार घुँडाटेको, राणा शासनको अन्त्य भयो। अन्त्य गर्नका लागि चाहिँ हाम्रो त्यतिखेर राजा, काङ्ग्रेस र राणाको बिचमा चाहिँ भारतको नयाँ दिल्लीमा विक्रम सम्वत 2007 सालमा त्रिपक्षीय सम्झौता भएर चाहिँ त्यहाँ राणा शासन अन्त्य भएको घोषणा भयो र प्रजातन्त्र सुरुवात भएको त्यहाँ सम्झौता गरियो र त्यो घोषणा भयो। अब 2007 सालमा प्रजातन्त्र स्थापना भइसके पछाडि पनि तर पहिलो प्रधानमन्त्री चाहिँ राणा नै थिए है, मोहन शमशेर जबरा नै थिए प्रधानमन्त्री। त्यस पछाडि चाहिँ अब फेरि उसलाई हटेर मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए। अनि राजा त्रिभुवनले चाहिँ अब संसदको चुनाव गराउने भन्ने थियो, संविधान बनाएर संसदको चुनाव गराउने भन्ने थियो। तर राजा त्रिभुवनको मृत्यु भइसके पछाडि अब के भयो, फेरि उसको छोरा त्रिभुवनको छोरा राजा महेन्द्र है। नेपालमा राजपरिवारमा चाहिँ एकदमै इम्पोर्टेन्ट व्यक्ति र नेपाललाई विकास गरेको मान्छे को भन्नुहुन्छ भने अब राजा के अरे पृथ्वीनारायण शाह त कसैले माने पनि नमाने पनि नेपालको राष्ट्र निर्माता हामीले बुझ्नै पर्छ होइन। नेपाललाई चाहिँ पूर्व चाहिँ तपाईँको नेपाललाई पुरै नेपाललाई 53वटा राज्यलाई टुक्रेको राज्यलाई जोडेर नेपाल बनाएको राजा हुनुहुन्छ भने पछिबाट नेपाललाई विकास दिने राजा भनेर चाहिँ हामीले महेन्द्रलाई चिन्छौँ, चिन्न चाहिँ ठिक छ। अब त्रिभुवन पछाडि राजा महेन्द्र नेपालको राजा भए। अब भइसके पछाडि के भयो भने अब यो त्यस पछाडि चाहिँ विक्रम सम्वत 2007 सालदेखि 17 सालसम्मको बिचमा चाहिँ सङ्क्रमणकालीन अवधि मान्छौँ हामीले त्यहाँ। किन भन्दाखेरि चाहिँ 7 सालमा अब त्रिभुवन राजा त्रिभुवनद्वारा चाहिँ राजतन्त्र के अरे राणा शासन अन्त्य भएको र प्रजातन्त्र स्थापना भएको घोषणा गरिसके पछाडि चाहिँ अन्तरिम शासन विधान जारी भयो। अन्तरिम शासन विधान जारी भइसके पछाडि चाहिँ अब त्यो बेलामा चुनाव गर्ने भन्ने थियो। अब चुनाव भएन। चुनाव नभइसकेपछि उसको मृत्यु भए पछाडि चाहिँ अब सत्तामा राजा महेन्द्र आए। राजा महेन्द्र आइसके पछाडि चाहिँ 11 सालमा चुनाव गर्ने भनेको थियो, त्यो भएन र 15 सालमा चुनाव हुन्छ। 15 सालमा चुनाव भइसके पछाडि चाहिँ पहिलो आम निर्वाचन हो त्यो, पुरै जनताले भोट हाल्न पाउने नेपालको पहिलो निर्वाचन भनेकै विक्रम सम्वत 2015 को चुनाव हो। र त्यो बेलामा चाहिँ 15 को चुनाव पछाडि चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ अहिले जुन रासोपाले क्लिन स्विप हानेर चाहिँ दुई तिहाई पुग्न रासोपाको अहिले 2 सिट कम छ, तर काङ्ग्रेसले पुरै दुई तिहाई पुर्याएको थियो त्यो बेलामा। बीपी त्यस पछाडि प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनिसके पछाडि अब बीपीको देश विदेशमा चर्चा राम्रै थियो, किनभने देशमा क्रान्ति गरेर आएको व्यक्ति अब चर्चा एकदमै राम्रो थियो। त्यो भइसके पछाडि चाहिँ अब के भयो भन्दाखेरि चाहिँ अब विक्रम सम्वत 2017 पुस 1 गते चाहिँ राजा महेन्द्रले चाहिँ संसद विघटन गर्नुभयो र बीपीलाई पनि जेल हालिदिनु भयो। अब तपाईँलाई म त यहाँ समरी पढाइरहेको छु, समरी पढाउँदै गर्दाखेरि तपाईँलाई सर्ट सर्टमा भनिदिएको छु। यो बिचको ठुलो कहानी छ क्या, बीपी र महेन्द्र दुईटाको ट्यासलको बिचमा चाहिँ ठुलो कहानी छ। यदि दुईजना मिलेको थियो भने चाहिँ अब देश हाम्रो एकदमै राम्रो बन्थ्यो, विकसित हुन्थ्यो भन्ने धेरै विद्वानहरूले चाहिँ भनेका छन् होइन। अनि यसमा चाहिँ एउटा सानो एउटा एकदम घटना यो छ क्या, के भन्नुहुन्थ्यो अरे भन्दाखेरि एकचोटि राजा महेन्द्रले चाहिँ बीपीलाई बोलाएर के भन्नुभएको थियो अरे भन्दाखेरि एउटै जङ्गलमा दुईटा शेर बस्न सक्दैनन्, दुईटा बाघ बस्न सक्दैनन्, अब एउटा जङ्गलमा एउटा शेर मात्रै हुनु पर्यो भनेर भन्नुभएको थियो अरे होइन बीपीले, के अरे राजा महेन्द्रले। अनि बीपीले के भन्नुभएको थियो अरे भन्दाखेरि अब के त हजुरले सत्ता चलाइबक्स्योस् म साइड लाग्दिन्छु, कि हजुरले छोडिबक्स्योस् म पुरै चलाउँछु भनेर भन्नुभएको थियो अरे बीपीले। तर पछिबाट महेन्द्रले कु गरेर बीपीलाई जेल हाल्नुभयो र अब पुरै दलहरूलाई पनि नेपालमा कुनै पनि राजनीतिक दल खोल्न नपाउने पार्टीहरूलाई बन्देज लाउनु भयो र बहुदलीय व्यवस्था, विभिन्न दलहरू हुने पार्टीहरू हुने व्यवस्था खारेज गरेर पञ्चायती व्यवस्था सुरु गर्नुभयो। कहिले? 2017 साल पुस 1 गते, ठिक छ। अब 2017 सालदेखि 2047 सालसम्म नेपालमा पञ्चायतकाल लाग्छ। पञ्चायतकाल भनेको पार्टी सार्टी खोल्न नपाउने, राजा महेन्द्रले ल्याएको शासन व्यवस्था अथवा पञ्चायत शासन विधान भनेको एउटा शासन व्यवस्था हो। त्यसमा चाहिँ महेन्द्रले एउटा नेपालमा शासन व्यवस्था लागू गरे, दलहरूलाई प्रतिबन्ध लगाएर राजाले आफ्नै एकलौटी शासन व्यवस्था सक्रिय रूपमा राजतन्त्र चलाउनु भयो। त्यो व्यवस्था पञ्चायत व्यवस्था भनेको 17 सालबाट सुरु हुन्छ। के के हो त पञ्चायतमा के के थियो त भन्दाखेरि दलमाथि प्रतिबन्ध, 2019मा संविधान जारी गर्नुभयो, पञ्चायती संविधान जारी गर्नुभयो र नारा दिनुभयो सबै नेपाली पञ्च, सबै नेपाली पञ्च र सबै पञ्च नेपाली भन्ने उहाँहरूले नारा दिनुभयो। त्यस पछाडि चाहिँ अब पछिबाट महेन्द्रले त्यस पछाडि यो जुन अब हाम्रो शिक्षा क्षेत्रमा सडक, महेन्द्र हाइवे, पूर्व पश्चिम महेन्द्र राजमार्ग हेर्नुहोस् त, त्यो महेन्द्रको पालामै बनेको हो होइन। शिक्षा क्षेत्रमा पनि धेरै स्कुलहरू खुलेका छन् महेन्द्रको पालामा होइन। त्यस पछाडि पछिबाट 2028 सालमा महेन्द्रको मृत्यु भयो। महेन्द्रको मृत्यु पनि रहस्यमय नै भएको मान्छौँ होइन। र तराईतिर बसोबास पनि विस्तार पनि महेन्द्रकै कारणले गर्दाखेरि पनि भएको छ। त्यस पछाडि अब राजा महेन्द्रको मृत्यु भए पछाडि चाहिँ सत्ता वीरेन्द्रको पालामा आउँछ। वीरेन्द्रको पालामा आइसके पछाडि विक्रम सम्वत 2033 सालमा विद्यार्थी आन्दोलन हुन्छ नेपालमा। विद्यार्थी आन्दोलनले चाहिँ अब राजाको तानाशाही शासन व्यवस्थाको चाहिँ एकदमै धेरै विरोध गर्छ। गरिसके पछाडि चाहिँ विक्रम सम्वत 2036 सालमा चाहिँ जनमत सङ्ग्रह गर्नुहुन्छ राजाले। वीरेन्द्रले जनमत सङ्ग्रह गर्नुहुन्छ। हरेक जनताले मत हाल्न पाउने गरी चाहिँ सुधारिएको पञ्चायत ठिक कि अरू पार्टीले भने जस्तै बहुदलीय व्यवस्था ठिक छ ठिक भनेर चाहिँ अब जनमत सङ्ग्रह गर्नुहुन्छ। त्यो गर्दाखेरि चाहिँ बढी मत सुधारिएको पञ्चायतको पक्षमा आउँछ र फेरि अझै कन्टिन्यू पञ्चायत व्यवस्था नै लागू हुन्छ होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ अब कन्टिन्यू फेरि बढ्दै जान्छ र अब 2046 सालमा चाहिँ अर्को जनआन्दोलन हुन्छ। 2046 सालको जनआन्दोलनलाई हामीले पहिलो जनआन्दोलन भन्छौँ। पहिलो जनआन्दोलन चाहिँ त्यतिखेरको वाम गठबन्धन नेपालमा कम्युनिस्टहरू पनि धेरै पार्टीहरू बनेको थिए, कम्युनिस्टहरूको संयुक्त मोर्चा बनेको हुन्छ। प्लस अब नेपाली काङ्ग्रेस पार्टी ठुलो थियो त्यो बेलामा, त्यतिखेर बिपीको मृत्यु भइसकेको थियो। त्यो भइसके पछाडि चाहिँ बिपीको मृत्यु भइसके पछाडि चाहिँ अब एकदम जनताको सहानुभूति काङ्ग्रेसपट्टि पनि थियो। काङ्ग्रेसको सर्वोच्च नेता त्यो बेलामा गणेशमान सिंहको नेतृत्वमा सबै दलहरू मिलाएर अब आन्दोलन हुन्छ। आन्दोलन भइसके पछाडि चाहिँ हाम्रो के हुन्छ, पञ्चायत व्यवस्था अन्त्य हुन्छ र बहुदलीय व्यवस्था लागू हुन्छ नेपालमा है। ल अब बहुदलीय लोकतन्त्र लागू हुन्छ हाम्रो 2047 सालदेखि 46 सालमा आन्दोलन भएको बहुदलको घोषणा भनेको 47 साल वैशाख 11 गते, त्यसलाई प्रजातन्त्र पुनर्स्थापना भएको भन्छौँ हामीले होइन। 7 सालमा आएको प्रजातन्त्र फेरि राजा महेन्द्रले को गरिसके पछाडि पञ्चायत व्यवस्था लागिसके पछाडि प्रजातन्त्र पुनर्स्थापना भएको मान्छौँ हामीले 47 साल वैशाख 11 गतेलाई। र 47 सालमा नयाँ संविधान जारी हुन्छ र नेपालमा सक्रिय राजतन्त्र थियो भने अब सक्रिय राजतन्त्र हटेर संवैधानिक राजतन्त्रको स्थापना हुन्छ। भन्न खोजेको राजाले जे भन्यो त्यही चल्थ्यो भने अब चाहिँ राजा पनि संवैधानिक हुने भन्न खोजेको संविधानको मातहतमा रहेर राजाले काम गर्ने, संविधानले जे जे राजालाई अधिकार दिन्छ राजाले त्यति मात्रै काम गर्न मिल्ने गरेको संवैधानिक राजतन्त्रको व्यवस्था भयो। 47 सालदेखि 47 सालको संविधानमा त्यस्तो व्यवस्था गरियो। अब यो हुँदै गर्दाखेरि पनि फेरि के भयो, राजनैतिक अस्थिरता भयो, कुनै पनि पार्टी ठुलो भएनन्, सत्ता परिवर्तन भएको भए चेन्ज भएको भए हुने अवस्था आयो। त्यो हुँदै गर्दाखेरि विक्रम सम्वत 2052 सालमा अब माओवादीले चाहिँ जनयुद्ध सुरु गर्यो है। गणतन्त्र ल्याउनुपर्छ, राजा पनि फालिनुपर्छ लगायतका 42वटा बुँदा माग राखेर, 42 होइन 40 बुँदे माग राखेर चाहिँ माओवादी आन्दोलन सुरु भयो। भइसके पछाडि माओवादी आन्दोलन 52 साल फागुन 1 गतेबाट सुरु भयो। फेरि गएर 58 सालमा त्यो बेलामा नेपालमा सबैभन्दा ठुलो भयानक दरबार हत्याकाण्ड भयो। राजा वीरेन्द्रको परिवार सहित राजा वीरेन्द्रको पुरै वंशनाश भयो। त्यो भइसके पछाडि फेरि सत्ता राजा ज्ञानेन्द्रमा जान्छ। राजा ज्ञानेन्द्रमा सत्ता गइसके पछाडि राजा ज्ञानेन्द्रले फेरि के हुन्छ, संविधान मिच्दै, संवैधानिक व्यवस्था मिच्दै अब सबै पार्टीहरूलाई खारेज गरेर, पार्टीहरूलाई प्रतिबन्ध लगाएर, दलहरूलाई प्रतिबन्ध लगाएर राजा महेन्द्रले जसरी कु गरेर चाहिँ फेरि प्रत्यक्ष रूपमा शासन हातमा लिएर आफूले शासन सुरु गर्नुहुन्छ। त्यो भइसके पछाडि के हुन्छ, दलहरू त्यो बेलामा भएका नेपालमा 7वटा दल थिए, त्यो 7वटा दलहरू पछिबाट माओवादी जनयुद्ध गरिरहेको थियो। 7वटा दल र माओवादी बिचमा चाहिँ फेरि दिल्लीमा सम्झौता हुन्छ, 12 बुँदे सम्झौता हुन्छ। सम्झौता भइसके पछाडि चाहिँ 7वटा दल र माओवादी मिलेर चाहिँ आन्दोलन गर्ने र राजाले कु गरेको व्यवस्था प्रत्यक्ष शासनलाई हटाउने र संसद पुनर्स्थापना गर्ने है, संसद विघटन गरेर प्रत्यक्ष शासन लगाएको हुन्छन् राजा ज्ञानेन्द्रले, त्यसलाई पुनर्स्थापना गर्ने भनेर आन्दोलन गर्छन्। 19 दिने जनआन्दोलन हुन्छ त्यतिखेर। त्यसको नेतृत्व गिरिजा प्रसाद कोइरालाले गर्नुभएको हुन्छ र संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना भइसके पछाडि अब 63 सालदेखि 72 सालसम्म दोस्रो सङ्क्रमण लाग्छ नेपालमा। त्यस पछाडि के भयो भन्नुहुन्छ भने 63 सालमा जब चाहिँ अब संसद पुनर्स्थापना भइसके पछाडि चाहिँ अब एकदम माओवादीहरू त अब द्वन्द्वमा थिए, हतियार बोकेका थिए होइन। माओवादीसँग चाहिँ 63 सालमा शान्ति सम्झौता हुन्छ। शान्ति सम्झौता भइसकेपछि अन्तरिम शासन व्यवस्था लागू हुन्छ नेपालमा र अन्तरिम शासन व्यवस्थामा चाहिँ माओवादीले पनि भाग लिएको हुन्छ र 64 साल चैत 28 गते चुनाव हुन्छ, संविधान सभाको निर्वाचन हुन्छ। संविधान बनाउने भनेर जनताद्वारा निर्वाचित, जनताले भोट हालेको व्यक्तिद्वारा संविधान बनाउने भनेर चाहिँ चुनाव हुन्छ। यो 64 सालभन्दा अगाडि कुनै पनि चुनाव संविधान बनाउने भनेर भएको पनि थिएन र 64 सालमा भएको चुनाव भनेको हाम्रो देशमा पहिलाको संविधान जति बने त्यो राजाहरूले बनाए, राजा अनि पार्टीहरू मिलेर जनताको एजेन्डा, जनताले दिएको एजेन्डामा होइन कि आफ्नै तरिकाले पार्टीहरूलाई जुन सहज लाग्छ, राजालाई जे सहज लाग्छ त्यसरी संविधान बनेको थियो। 64 सालको चुनाव चाहिँ संविधान सभाको लागि भयो भनेको संविधान बनाउने र देशमा यस्तो यस्तो व्यवस्था लिएर आउने होइन, नीति यस्तो यस्तो बनाउने, नियम यस्तो यस्तो बनाउने, देशको संरचना यस्तो बनाउने भनेर पहिलो पटक चुनाव भएको 64 सालमा र जनताले देशमा हामीले पठाएको व्यक्तिले संविधान बनाउनुपर्छ भनेर मत हालेर पठाए। 64 सालमा संविधान सभाको निर्वाचन भयो र निर्वाचन भइसके पछाडि माओवादी पार्टी सबसे ठुलो पार्टी बन्यो र त्यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गणतन्त्रको प्रथम प्रधानमन्त्री बन्नुभयो र 65 साल जेठ 15 गते चाहिँ यो 64 साल चैत 28 गतेको चुनाव पछाडि चाहिँ निर्वाचित भएको संसदहरूले नेपालमा के घोषणा गरे भने राजतन्त्र अन्त्य भयो र नेपाल अब गणतन्त्रात्मक मुलुक भयो भनेर उनीहरूले घोषणा गरे। राजाको सक्रिय शासन अन्त गरेको, अब राजाको शासन व्यवस्थै राजा छैन, राजाको ठाउँमा राष्ट्रपति राख्ने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने भनेर चाहिँ त्यस्तो व्यवस्था ल्याए। अब भइसके पछाडि पनि 64 सालमा संविधान बनाउने भनेर निर्वाचन भएको, तर 64 सालमा संविधान हुन सकेन, के अरे संविधान बन्न सकेन। 69 सालसम्म पनि संविधान बन्न नसके पछाडि संविधान सभाको विघटन हुन्छ र 70 सालमा हाम्रो फेरि चुनाव हुन्छ। त्यो चुनावमा अब काङ्ग्रेस ठुलो पार्टी बन्छ। त्यस पछाडि हाम्रो त्यतिखेरको सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्छ काङ्ग्रेसको नेतृत्वमा र नेपालमा 72 सालमा वैशाखमा ठुलो भूकम्प जान्छ। भूकम्पमा एकदम नेपाल शिथिल हुन्छ। भइसके पछाडि अब त्यस पछाडि चाहिँ नेताहरू अलिकति सबै पार्टीहरू मिलेर सामूहिक रूपमा त्यो बेलाको ठुलो पार्टी काङ्ग्रेस, एमाले, त्यस पछाडि माओवादी तिनटै पार्टी प्लस मधेसी पार्टीहरूसहित मिलेर चाहिँ नयाँ संविधान 2072 साल असोज 3 गते जारी गर्छन् र त्यो बेलामा मधेसवादी दलहरूले चाहिँ त्यो संविधान अस्वीकार गर्छन् र फेरि मधेस आन्दोलन पनि सुरु हुन्छ नेपालमा र नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर घोषणा हुन्छ संविधान अनुसार। र संविधानमा कस्तो व्यवस्था गरिएको हुन्छ भन्नुहुन्छ भने 7वटा प्रदेशको व्यवस्था, 753वटा स्थानीय तहको व्यवस्था गरिएको हुन्छ। र नेपालमा संविधान बने पछाडि पहिलोचोटिको संविधान पछाडिको पहिलोचोटिको चुनाव भनेको 74 सालमा चुनाव हुन्छ। स्थानीय तह, प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव हुन्छ। यो चुनावमा एमाले ठुलो पार्टी बन्छ। र त्यस पछाडि अब अर्को चुनाव भनेको 2079 सालमा हुन्छ। 2079 सालको चुनावमा के भयो भन्नुहुन्छ भने त्यो बेलामा काङ्ग्रेस ठुलो पार्टी भयो, एमाले सेकेन्ड भयो, थर्ड माओवादी भयो र चौथो राष्ट्रिय स्वतन्त्र पार्टी भयो। र 79को चुनाव सङ्घीय चुनाव हुनुभन्दा अगाडि स्थानीय तहको निर्वाचन हुँदाखेरि बालेन्द्र शाहको काठमाडौँबाट स्वतन्त्र उम्मेद्वारको रूपमा बालेन शाहले जित्नुहुन्छ र बालेन शाहले जितिसके पछाडि लौरो चिन्ह लिएर जित्नुहुन्छ। त्यही लौरो चिन्ह लिएर पूर्वमा हर्कले जित्नुहुन्छ, धनगढीमा गोपी हमालले अर्कै चुनाव चिन्ह लिएर जित्नुहुन्छ र उनीहरूको एकदमै धेरै चर्चा पनि हुन्छ। त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना हुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चौथो सिट भनेको चौथो ठुलो दल बन्छ 79को चुनावमा। त्यस पछाडि जेनजी आन्दोलन भयो 82मा। जेनजी आन्दोलन भए पछाडि भर्खरै निर्वाचन भएको छ, तपाईँलाई 82मा थाहा छ। निर्वाचन भइसके पछाडि बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी मिल्छन् र बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनेर चुनावमा जान्छन् र 184 सिट ल्यायो भने 2/3 जित्छ, जुन 2015 सालमा चाहिँ बीपी कोइराला नेतृत्वको काङ्ग्रेसले 2/3 ल्याएको थियो भने राजसपाले 184 मध्येमा 184 ल्याउँदा 2/3 पुग्थ्यो, 182 सिट ल्याउँछ करिब करिब 182। र महावीर पुनलाई पनि उसले सहयोग गरेको हुन्छ म्याग्दीमा, त्योसँग 183 सिट जितेको हुन्छ, करिब करिब 2/3 लिएर राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो पार्टी बन्छ र बालेन्द्र शाहले यही रामनवमीमा तपाईँको प्रधानमन्त्रीको शपथ लिनु हुँदैछ। ल, यहाँसम्मको एकीकरण पछाडिको यहाँसम्मको राजनीतिक उथल पुथल चेन्ज जे जे भयो यहाँसम्म यति यो पाठ सकियो। अब यो च्याप्टरबाट आउने, यो पाठबाट आउने क्वेसनहरू, एउटा नेपालमा राणा शासनको सुरुवात कहिले भयो र अन्त्य कहिले भयो भन्नु सक्छ। सुरुवात विक्रम सम्वत 1903 भयो र अन्त्य विक्रम सम्वत 2007मा भयो। 104 वर्ष राणा शासन नेपालमा चलेको थियो है। नेपालमा विस्तृत शान्ति सम्झौता कहिले भयो र त्यसको के कुराले अन्त्य गर्यो भनेर भनेको छ। विस्तृत शान्ति सम्झौता भनेको 63 साल मङ्सिर 5 गते माओवादी पार्टी र सात दल बिचमा चाहिँ शान्ति सम्झौता भएको हो, 12 बुँदे शान्ति सम्झौता भएको। यसले चाहिँ सशस्त्र द्वन्द्वको अन्त्य गर्यो, माओवादीले गरिरहेको सशस्त्र द्वन्द्व अब नगर्ने भनेर अन्त्य भयो। नेपालको वर्तमान संविधान कहिले जारी भयो? नेपालको अहिले भइरहेको संविधान भनेको 2072 साल असोज 3 गते जारी भएको हो। अब संक्षिप्त 5 मार्क्समा आउने क्वेसनहरू, राणाकालीन सुधारका पक्षमा धारणा राख्नुहोस्। राणाकालमा कस्ता कस्ता सुरक्षा, कस्ता कस्ता सुधारहरू भएको थिए भन्दाखेरि राणाकालमा चाहिँ शिक्षा क्षेत्रमा विद्यालयहरूको सुरुवात अलिअलि भएका थिए, कानुनी व्यवस्थाहरू मुलुकी ऐन लागू भएको थियो, सडक र पूर्वाधार निर्माण भएको थियो, सामाजिक कुरीतिहरू बिस्तारै नियन्त्रण हुँदै थियो, जस्तै सती प्रथाहरूको अन्त्य भएको थियो होइन, विभिन्न प्रथाहरूको अन्त्य हुँदै थियो, प्रशासनिक संरचनाहरूको विकास भएको थियो है। पञ्चायतकालका आर्थिक सामाजिक उपलब्धिहरू लेख्नुहोस् भनेको थियो। पञ्चायतकालमा आर्थिक र सामाजिक उपलब्धि के के भएछ त भन्दाखेरि सडक, सञ्चार र यातायात विस्तार भएको थियो, शिक्षा र स्वास्थ्य सेवाको विस्तार भएको थियो, योजनाबद्ध विकास पञ्चवर्षीय योजना त्यतिखेरै लागू गर्न थालेको, योजनाबद्ध नेपालमा विकास हुन थालेको थियो, पर्यटन क्षेत्रको विकास हुन थालेको थियो, राष्ट्रिय एकताको भावना विकास हुन थालेको थियो। सङ्क्रमणकाल व्यवस्थापनको चुनौती 2062देखि 72 सालको सङ्क्रमणकाल व्यवस्थापनको चुनौती लेख्नुहोस् भनेर भनेको छ। त्यो भनेको नेपालको सङ्क्रमणकालमा राजनीतिक अस्थिरता थियो, संविधान निर्माणमा ढिलाइ भएको थियो, दलहरूबीच मतभेद थियो, सरकार परिवर्तन बारम्बार हुन्थ्यो, जनअपेक्षा अनुसार काम हुन सक्दैन थियो। यसले देखाउँछ कि सङ्क्रमणकाल यही व्यवस्थापन नभए उपलब्धि संस्थागत गर्न कठिन हुन्छ। दोस्रो जनआन्दोलनका आर्थिक सामाजिक उपलब्धि लेख्नुहोस्। पहिलो जनआन्दोलन भनेको 46 सालको, दोस्रो जनआन्दोलन भनेको 62, 63 सालको हो। लोकतन्त्रको पुनर्स्थापना भयो, मानव अधिकारको संरक्षण भयो, समावेशी नीतिको विकास भयो, शिक्षा र चेतनामा वृद्धि भयो, सामाजिक समानताको विस्तार भयो। अर्को पञ्चायतकालको समयरेखा, पञ्चायतकालमा के के भयो, पञ्चायतकालमा कस्ता कस्ता घटनाहरू भयो, त्यसको समयअनुसार लेख भनेर भनेको थियो। 17 सालमा पञ्चायतकालको सुरु भयो, 19 सालमा संविधान जारी भयो, 36 सालमा जनमत सङ्ग्रह भयो, 46 आन्दोलनमा जनआन्दोलन भयो र 47 सालमा पञ्चायत व्यवस्थाको अन्त्य भयो। पाँच मुख्य ऐतिहासिक घटनाक्रमको समयरेखा। 7 सालमा राणा शासन, 17 सालमा पञ्चायत सुरु, 46 सालमा बहुदलीय पुनर्स्थापना, 63 सालमा जनआन्दोलन, 72 सालमा संविधान जारी। यस्तो कुराहरू मजाले तपाईँले ख्याल गर्नुहोला। ल ओके, ल अब तपाईँले बाँकी कुराहरू आफै लेख्न सक्नुहुन्छ है। नेपालको जनआन्दोलन 2062-63 का उपलब्धिहरू, लोकतन्त्र पुनर्स्थापना, संसद पुनर्स्थापन, राजतन्त्रको अन्त्य, गणतन्त्रको घोषणा, समावेशी संविधानको आधार तयार है। ल यी कुराहरू तपाईँहरू बाँकी आफै पनि लेख्न सक्नुहुन्छ। ल अब यो पाठ सकिएको छ। तपाईँले यसमा भएका सबै क्वेसनको एन्सर तपाईँले दिन सक्नुहुन्छ। हामीले पुरै नेपालको इतिहास यहाँ बुझाउने प्रयास गरेका छौँ र अर्को पाठमा यही च्याप्टरको पाठ 8लाई लिएर आउनेछौँ भन्दै आजको क्लासबाट म बिदा हुन्छु। सबैलाई नमस्कार। इक्जाम राम्रोसँग पढेर राम्रोसँग दिनु।